सेवा र सेवान्ने सबैजनालाई welcome or welcome back to my YouTube channel. After a very long gap, I am back with another video. It's been so long that I'm not active on YouTube because अलिकति बिजी, फेसबुकमा पनि बिजी होइन, फेसबुकमा त मैले गर्दै थिएँ क्लिपहरू। एन्ड अब अहिले एकदमै बिजी सेड्युल चलिरहेको छ हो। किन भन्दाखेरि चाहिँ अब being a mom है, being a new mom, it's very difficult to manage time हुन्छ नि। अब नानीको आमा भइसकेपछि नानीको रेस्पोन्सिबिलिटी बढ्छ, अन्त त्यो ह्यान्डल गर्नु सोसियल मिडिया, युट्युब, फेसबुकहरू गर्दा चाहिँ अलिकति ब्यालेन्स मिल्दैन रहेछ क्या हो। पहिला त म एक्लै थिएँ, फ्री थिएँ, भिडियो बनाउँथेँ, जहाँ पनि जान्थेँ, जे पनि गर्थेँ होइन। बट अहिले चाहिँ it's not so easy to manage all the things at a time हो। सो अन्त आज चाहिँ म यसो हेरेको न, ए I almost forgot that I have my YouTube channel होइन। कहिलेदेखिको क्रिएट गरेर भिडियो बनाएको नि त, अन्त why not अब भनेर आजदेखि चाहिँ फेरि स्टार्ट गर्नु थालेँ नि त। अन्त आज चाहिँ किन भन्दाखेरि चाहिँ अब you all know, अब अहिले चाहिँ वेडिङ सिजन स्टार्ट भइसकेको छ। सो हाम्रो गाउँमा पनि बिहा छ, त्यहीँ जानु लागेको। भिडियो चाहिँ मैले बिहानदेखि स्टार्ट गरेको है। And right now I'm getting ready. अन्त मेरो छोरी चाहिँ फिलहाल सुतिरहेको छ, त्यही भएर म सानो साउन्डमा बोलिरहेको छु। I'm quite unwell है। अनवेल मिन्स त्यस्तो साह्रो पनि होइन, अब अहिलेको सिजनमा कोल्ड एन्ड कफ है सबैले नै हुन्छ, यस्तो सताइरहेको छ। It's been almost 1 month क्या, जाति नै भएको छैन। सो म र प्रतिभा नाना जाने बिहामा। अन्त अल्सो यो अब जति सक्दो हुन्छ होइन, भिडियो जति गर्नु सक्छु, फ्री टाइम भयो भने, बिजी भएन भने होइन, I'll show you everything. Everything भन्दा पनि अब सबै कभर गर्नु सक्दिनँ, किनभने म एकछिन मात्र बस्छु, आइहाल्नुपर्छ नानीले गर्दा घर हो, अलिअलि काम सघाउँछु। सो त्यही नै हुन्छ आजको भिडियोमा। सो म चाहिँ अब रेडी भइसकेर भेट्छु है। See you guys later. म त रेडी भएर भिडियो बनाऊँ भनेको त खै हो।
उहाँबाटै जाउँ ल,
सेट बोकेर अब तामाङ चाहिँ बक्खु लागेको छ।
हिँड्नै सकिँदैन।
हामी दुईजना राइनी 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 किरा खाइनीहरू।
किराँतीनीहरू,
अब बिहामा अहिले जन्ती आइसकेछ।
तिमी यता त प्रधान हुने है हौ।
हात नदेखाइसक्नु। हेर कसको सेतो रहेछ, उसको सेतो रहेछ, मेरो कालो छ।
मेरो त साह्रै सानो। हेर न सुनिलले त गिफ्ट हेर ल, यहाँ हेर बोक्राइसँग छ, कपाटै बेगर बनाएछ।
विन्टरमा यस्तो कस्तो बोक्रा। म चाहिँ आज एकदम अलिक, एकदम भन्दा पनि अलिक धेरै खुसी छु।
Hello guys, long time no see.
किनभने मलाई लुगाहरू यो केही हुन्थेन हो, लुगाहरू हुनु थालेछ।
Long time no see guys.
हल्का म घट्दै रहेछु।
के हो हेर न, म बोलेको कस्तो नदेखाएको।
ए त्यस्तो साह्रो पनि होइन, हल्का हल्का त बोल न अन्त।
बाई गाइस, बाई, अहिले आउँछु म।
ल see you later, see you later.
लु चलाउँछ नि थाहा छ होला।
यहाँ हाम्रो नयाँ लौरे, यता हेर न भनेको लौरे, मिठाई बिनाको लौरे, यस्तो पनि हुन्छ।
ए भरेतिर ल्याइदिनु लास्टमा काटिदिनु, भरे भरे भ्लग।
मिठाई चाहिँ खानुपर्छ ल। यता हेर्नु न अन्त कस्तो राम्री भएर, आमाम सम्धिनी होला, सम्धिनी, सम्धिहरूसँग ढोक हान्नु पऱ्यो नि भन्दा मार्छ होला। अँ भुइँचोरी ढोगे है भन्नु लाग्यो।
चिनी डल्लै घोप्ट्यो मासु अब होइन, यो उयोले फुलमान दादाले के गर्छ पार्यो,
यहाँ हो बिहा घर। मलाई चाहिँ मार्कीले एकदमै सताएर, तर यहाँ यी बिहामा आएको अरे चिनी घोप्टाएर बाटोमै चिया बनाउने बेला भयो।
चिनी घोप्टाएर
अब यहाँ यो चाहिँ अब पुरा हाइलाइटमा आयो प्रतिभा नानाको।
डल्लै घोप्टेछ नि हौ।
आयो यो अगाडिको गजरा लाउने लाग्दा चिनेको चिनेको जस्तो पो लाग्यो त हौ। सेतो गजरा र पिङ्क कलरको कुर्ता लाउने लाग्दा चिनेको चिनेको जस्तो लाग्यो।
कहाँ मधेसको हो कि?
हेर्दैन त हौ, पछि पछि हेर्दैन त, देखिरहेको छ हौ, हाँस्दैछ।
पैसा पनि देख्नुपर्छ। हेलो, बोलेको मात्रै सुन्दैछु यहाँ।
ए बिजी भयो नि। ए हो र, ल यस भन्नु न।
सुन्दैन हौ है। पैसा पनि देखाइदिएको।
पैसा पनि रहेछ नि त, 500, 500 कि 1000 हौ।
500। यता सामान हो नि।
गर्छ यो मलाई त यो मन पर्यो सबसे दामी। वाउ, स्नेक प्लान्ट राखेको। अँ कस्तो मजाले बनाएछ यी हो। भाउजू त ऊ अघि आइसकेछ हौ। यहाँ कस्तो दामी। आइसेला को यस्तो ब्युटिफुल मेलिना राई। यहाँ चाहिँ भाउजूहरू अघि आउनु भएछ, आएर पनि भाडा पुस्नु हुँदै रहेछ।
तामाङ नि हो ए लु
खै त हेर्नु न हौ सबैजना हेर्नु अरे, यहाँ मजाले बनाएछ हौ।
यस्तो भएको छ यहाँनिर चाहिँ एन्ट्रेन्स हो यो चाहिँ। आश्रित हेर न, हाई भन ल्या, त्यस्तो हुनु हुँदैन, त्यस्तो हुनु हुँदैन, लट्ठी भएको भागेको हेर न। एकजनाले लगाएको रहेछ तामाङ ड्रेसको खेन्जा। यो चाहिँ के हो? शेरवानी? हँ, थाहा भएन? ए लगाएपछि थाहा हुनु परेन नाम, अनि बाबालाई सोधेर भन्नु ल। न कलर एउटै रहेछ त अन्त। अब यसलाई खेन्जा भन्छ होइन? त्यो एन्ट्री चाहिँ हुनु पऱ्यो नि अन्त हाम्रो सरस्वती ज्यूको, सरस्वती माताज्यूको। आएर चाहिँ ल भिडियो गर्दैछु भनेको कि ट्याक्कै नमानेको हौ, अनुहार छोपेर कस्तो मजाको देखिरहेको छ।
म त हिजोको
फोटो खिच्दिउँ भनेको थिएँ कि ट्याक्कै नमानेको हेर।
गुन्द्रुकबाट सुरु गर्न चाहन्छु म। यहाँ गुन्द्रुकहरू पाक्दैछ, माछाहरू एकदम फ्राई हुँदैछ हाम्रो बडा बडा। मैले क्यामेराम्यानको काम पाएको छु त पाएको। अहिले चपहरू हुँदैछ यहाँ। ए चप कोक्ता रहेछ, मिस्टेक भएछ। यहाँ भातहरू पाक्दैछ, लु एभाइलेबल हुँदैछ। चाहिँ मजाले खानाहरू पाक्दैछ।
लु चिया बनाउने हामी त अड्डामै आइपुग्छौँ फेरि चिया खानु लागि। यो हाम्रो पार्टनर त चिया बनाउनुमा बसिहालेछ हो, कुकुर हुनुहुन्छ। यहाँ बाहिर आलो माछा, मछली जल की रानी है भन्ला जस्तो भएछ। यतिको चाहिँ डेकोरेसन बनाउनु पर्यो नि, हाम्रो गाउँको भाइहरूको कला चाहिँ मान्नै पर्यो। यहाँ चाहिँ बुद्ध भगवान् रहेछ, दामी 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 है। यहाँ चाहिँ हाम्रो दुईजना एकदम के भन्नु राम्री राम्री भएर, राम्री राम्री भएर।
म त चिनेको मेरो स्टेट त किन है।
हाँ के भन्नुभयो
आँखा तऱ्यो, आँखा तऱ्यो, मेरो आँखा तऱ्यो।
हो र? यहाँ चाहिँ उपर चाहिँ जन्ती पार्टीहरू हुनुहुँदो रहेछ है, जन्तीहरूलाई स्याहार्दै गरेर जाउँ।
यस भोक लागेको।
बाढको डिपार्टमा हुनुहुँदो रहेछ हाम्रो यहाँ पाजु अनि दादा। ठिकठाक चल्दैछ पाजु?
एक खाइदियो
गरिदिँदैछु। नानी।
यहाँ आइपुग्नु भयो। भ्लग बनाउन भनेको होइन अन्त अभाइलेबल बडीको।
12 बजीको हो है।
12 बजीको अब ल यहाँ चाहिँ बिहामा एकदम खचाखच भइरहेको छ, आएको आएकै छ। होस् यहाँनिर हेर्नुहोस् है, अब 100को स्पिडमा आयो। मैले त खासै नबिहाको गरिदिएको नि, यस्तो भइरहेको छ यो।
हजुर
हामी चाहिँ यहाँ बसेको।
त्यही त अरू बेला कमानमा चाहिँ गरिबस्छ है बढी।
कमानमा त पारा नि पताको भिडियो निकाल्ने हामीलाई।
यहाँ चाहिँ भाउजूलाई टिका लगाइदिँदैछ। टिका त होइन उयो।
चल्दी चल्दी। Hi guys, bye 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 guys. म चाहिँ घर फर्किदिएको होला बिहाबाट। मेरो चाहिँ नानी रुयो अरे नि त। साथीहरूलाई चाहिँ छोडिराखेँ मैले बिहामै हो। म चाहिँ फर्केको किनभने नानी छोडेर गएको, नानी सुत्नु मानेको छैन अरे हो। आमाले फोन गर्नुभएको थियो। बिहाको हल्का कभर गरेको छु। के कस्तो लाग्यो तपाईँहरूलाई? मन पऱ्यो भने त्यही हो, लाइक कमेन्ट एन्ड सेयर गर्नु नभुल्नुहोस् होला। See you in the next video. Till then, bye. एउटा ल है मेरो घर जाने बाटो चाहिँ।